सर्वप्रथम मेरो छोटो परिचय दिन्छु। म पुस्त राई, घर नेपालको पूर्वी पहाडी जिल्ला धनकुटा। डिएक्सन कम्पनीको सिस्टममा 6 वर्ष नाग्नै लागेको छ र यतिको अवधिमा योसम्म, यो स्टेजसम्म, यहाँसम्म ल्याइदिनु हुने तपाईँहरू सम्पूर्ण र संसारभर छरिएर रहनुहुने डिएक्सनलाई माया गर्ने, साथमा मलाई साथ सहयोग र माया गरिदिनु हुने सम्पूर्ण लिडरहरूमा, सम्पूर्ण टिमहरूमा धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र जति पनि उपस्थित हुनुहुन्छ यहाँहरूलाई म एउटा कुरा सिकाउँछु सुरुवातमै, त्यो गर्नलाई तयार हुनुपर्छ भनेर नै हामीले सुरुवातमै कोडिपाइन जुस खुवाएको हो। सो तयार हुनुहुन्छ? म ध्यान दिएर सुन्नुहोस्, म सुन्नुहोस् मात्रै। डिएक्सन भन्छु, तपाईँहरूले चाहिँ कुर्सीबाट बुरुक्कै उठेर नम्बर 1 भन्नुपर्ने हुन्छ। तयार? डिएक्सन, डिएक्सन, डिएक्सन। धेरै धेरै धन्यवाद। यहाँलाई भित्र आत्माबाट निकाल्नुहोस् त, केही न केही हुन्छ। र उपस्थित सम्पूर्ण डिएक्सन प्रेमी लिडर साथीहरू, पक्कै पनि नयाँ साथीहरू हुनुहुन्न होला मेरो ख्यालमा। लिडर साथीहरूलाई विशेषतः हामी डिएक्सन कम्पनीको सिस्टममा छिरिसके पश्चात हामीले गर्नुपर्ने कामहरू र मान्छे चिन्नुपर्ने कामहरूलाई यहाँहरूलाई म आज विशेष फोकस गराउँछु। र त्योभन्दा पहिले एउटा सानो न्युज, कृपया यहाँहरूले यदि लाइभ गर्दै हुनुहुन्छ भनेदेखि लाइभलाई चाहिँ बन्द गर्नुहोस्, मेमोरी छ भनेदेखि भिडियो खिचेर सर्लक्कै राख्नुहोस्, भरे रुममा गएर आँखा पुरै पल्टाएर हेरिदिनुहोस् ल है। तयार हुनुहुन्छ? इन्टरनेट खोलेर चाहिँ भिडियो नगर्नुहोस् नि फेरि है। डिएक्सन खै त उठ्नै पुग्नुभयो त तपाईँहरू। डिएक्सन धेरै धेरै धन्यवाद, फेरि पनि बस्नुहोस् तपाईँहरू। अब हामी सबैभन्दा सुरुवातमा म यहाँहरूलाई हिजोको हाम्रो एउटा खुसीको न्युज छ, जो कि तपाईँ हामी जस्तो एउटा प्रत्यक्ष बिक्री वितरण गर्ने कम्पनीमा आधारित र त्यो भित्र रहेर चल्ने तपाईँ हामी जस्तो एउटा निम्नवर्गीय सरल अनि सामान्य तरिकाले गुजारा गरेर हामी एउटा सर्वोच्च शिखर, एउटा सफलताको शिखरमा पुग्ने चाहना लिएर अघि बढ्ने सम्पूर्ण साथीहरूलाई विशेष
हाम्रो भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
हिजो एउटा हामीलाई एउटा राम्रो अनि खुसीको न्युज आएको छ, समाचार आएको छ। तर त्यो समाचारमा तपाईँ हामी अलिकति उम्लिहाल्नु पर्ने जरुरत छैन। यहाँहरू तपाईँ हामी अलिकति शान्त, विषलाई चाहिँ मारेर बसेको सर्प जस्तो भएर बस्नुपर्ने स्थिति छ। किनकि नेपालको संसदबाट मात्रै डिएक्सन कम्पनीलाई होइन, वस्तुको प्रत्यक्ष बिक्री वितरण गर्ने कम्पनीलाई चाहिँ सुचारू गर्न पाउँछ भनेर चाहिँ सहमति गराइएको छ। तर डिएक्सन कम्पनीको सिस्टम अहिलेसम्म खुलेको छैन, अलिकति बाँकी छ। अब पहिले खुल्छ अरे भनिन्थ्यो भनेदेखि अब खुल्छ भन्न सक्छौँ हामी, किनकि खुल्छ। हामी त्यहाँसम्म पुग्न सकेका छौँ र एउटा यो गर्वको कुरा हो र खुसीको कुरा हो। सम्भवतः अबको 3 महिना अथवा 4 महिनाभित्रमा डिएक्सनको सिस्टम नेपालमा खुल्नेछ। त्यसपछि अनि यहाँनिर त्यो हिरासकी अनि नाकासकीमा खसेको बमभन्दा पनि खतरा पड्किनलाई तयार हुनुहुन्छ? त्योभन्दा पहिले हामीमा सशक्त बम भरेर राख्नु पर्यो नि। हावा मात्रै भर्नु भयो भने त हुँदैन, बारुद, गोली, छर्रा कि कसो हो नि है। हो, 50 वर्ष उमेर पुगेका साथीहरू कतिजना हुनुहुन्छ यहाँ? 50 वर्ष। धन्यवाद तपाईँहरूलाई, अभिभावक हुनुहुन्छ। जो 30 वर्ष मात्रै पुग्दै हुनुहुन्छ कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। 50 वर्ष पुग्नलाई कति वर्ष बाँकी छ? अबको 20 वर्षसम्म तपाईँ यहाँ स्टार एजेन्ट हो भन्दै हात उठाउनुहुन्छ या अबको 20 वर्षपछि क्राउन एम्बेसडर हो भनेर हात उठाउनुहुन्छ तपाईँ? सोच्नुहोस्, प्रतीक्षा गर्नुहोस्। कतिपय साथीहरूलाई मन आत्तिरहेको होला, बा साथीहरू कहाँ पुगिसक्यो, म चाहिँ तलै खुम्चेर बसिरहेको छु होइन।
ओहो, कहिले त्यहाँ पुग्न, ल ढिलो छिटो हुन्छ, सिस्टम छ नि, प्लिज तपाईँहरू नआत्तिनुहोस् है त। So good morning, good morning DXN. बिर्सिनु भयो के हो? नबिर्सिनुहोस् है। र सबैभन्दा पहिले म यहाँहरूलाई सटिकमा धेरै लामो समयहरू लिन चाहन्न र हामीले बुझ्नुपर्ने कुराहरू म यहाँहरूलाई सटिकमा बताउँछु। मानिसहरू डिएक्सनलाई किन विश्वास गर्दैनन्, यो तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू, जो कि संसारकै जडीबुटीको राजा बिक्री वितरण गर्ने कम्पनी हो भनेर हामी यत्रो चिल्लाइरहेका छौँ, जो कि सानोतिनो मान्छेहरूलाई, एउटा निम्न स्तरका मान्छेहरू, एउटा अनपढ मान्छेहरूले सफल बन्ने एउटा ठाउँ हो भनेर हामी चिल्लाइरहेका छौँ र पनि किन विश्वास गर्दैनन् त मान्छेहरू? उनीहरू ठान्दछन् यो विदेशी कम्पनीको कमाउने धन्दा हो भनेर मान्छेहरू त्यसरी ठान्छन्। तर तपाईँहरूलाई म क्लियर बनाउँछु, म एउटा स्टार डायमन्ड हो। के? Star diamond. मैले महिनामा थाप्ने बोनस त्यो नेपालमा जान्छ या विदेशमा जान्छ भनेदेखि विदेशी कम्पनीको हो फाइदा लुट्ने ठाउँ होइन? होइन भनेदेखि ताली बजाउनुहोस् न त। त्यसै गरी उनीहरू वा उनीहरूका नजिकका साथीहरू कुनै पनि अर्को खराब कम्पनीबाट तर्सिरहेका हुन्छन्। मान्छेहरू, अधिकांश मान्छेहरू चाहिँ बिजुलीदेखि तर्सेको कुकुर अगैठोले हान्दा के हुन्छ? उल्टो भयो कि के हो? उल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भने जस्तै त्यस्तै भएको छ। तर हामीले त्यसमा क्लियर गराउन जरुरी छ। डिएक्सन कम्पनीमा त्यसरी तर्सिनु जरुरी छैन। तपाईँको जति लगानी गर्नुभएको छ त्यति लगानी बराबरको सामान तपाईँको आफ्नो हातमा आउँछ, यसमा फस्ने के जरुरी? त्यस्तै गरी उनीहरू ठान्दछन् यो कुनै पनि कुनै गर्ने कामै होइन। ए बाबा, तपाईँले 8 देखि 12 घन्टासम्म एउटा फोरम्यान, एउटा म्यानेजर, एउटा साउको गाली खाइ खाइ मेहनत गर्न तयार हुनुहुन्छ 800 रियलमा भनेदेखि तपाईँको सिङ्गो जिन्दगी परिवर्तन गराइदिने कम्पनी डिएक्सन, यसलाई चाहिँ गर्ने कामै होइन भन्नु कतिसम्मको राम्रो पक्ष हो? बुझ्नुहोस्, आफै पनि बुझ्नुहोस्। उनीहरू ठान्दछन् डिएक्सन भनेको मानिसहरूलाई मेम्बर बनाउने अनि आफू माथि पुग्ने ठाउँ। डिएक्सनमा कुनै पनि मान्छे कसैलाई सदस्य बनाउँदैमा त्यो मान्छे माथि जान्छ भन्ने छैन। यो हामीले बुझ्नुपर्ने कुराहरू। हामीहरू आफ्नो सदस्य सङ्ख्या बढाउनु भनेको त तपाईँ हाम्रो आफ्नो कस्टमर, उहाँलाई आफ्नो स्वास्थ्यमा पाउने बेनिफिट, एउटा स्वास्थ्यमा पाउने फाइदाहरू जोडाउनको लागि हामीले सदस्य बनाउँदै जाने हो। उनीहरू ठान्दछन् डिएक्सनको प्रडक्टले धेरै महँगो छ र महिनै पछि किन्न लगाउँछ। ए बाबा, तपाईँ भात खानुहुन्न? खानुहुन्छ? खानुहुन्छ भने किन्नुहुन्न? यो पनि त एउटा शुद्ध खानेकुरा हो, तपाईँको आफ्नो स्वास्थ्यको लागि हो भनेदेखि नियमित रूपमा दैनिक रूपमा उपभोग हुने सामानहरू यसमा पाउँछ भनेदेखि यसमा किन्नको लागि के को आइतबार? तपाईँलाई जे चिज चाहिन्छ त्यो चिज किन्नुहोस्। कफी चाहिन्छ, टुथपेस्ट चाहिन्छ, साबुन चाहिन्छ, स्याम्पू चाहिन्छ, यी चिजहरू हामीले बाहिरबाट पनि त किन्छौँ। त्यही चिजहरू हामीले डिएक्सनबाट किन्न सक्छौँ र त्यो चिजहरू खरिद गराउँदाखेरि के को बिग्रियो? के बिग्रियो? के बिग्रियो? म त बिग्रेको देख्दिनँ, उल्टो बिग्रेको स्वास्थ्य बनिएको छ यहाँनिर। त्यसै गरी उनीहरू ठान्दछन् यो नेपालमा गएर कामै गर्न सकिँदैन। यो नेपालमा सोच हेर्नुहोस् न, एउटा झिङ्गाको सोच लिएर बाघलाई आक्रमण गर्न जाने विचारको व्यक्तिहरू हुन्छन् बाहिर। अहिले गार्डनमा छटपटेर बसिराख्नु भएको होला ग्यास्ट्रिकले, ती सोच भएका मान्छेहरू। ए बाबा, नेपालमा क्राउन एम्बेसडर बन्न लागिसके मान्छेहरू त्यही नेपालमा बसेर गरेर भनेदेखि हामी यहाँबाट गएर नेपालमा गएर गर्न सक्दैनौँ। कतिसम्म गिरेको निच सोच छ मान्छेहरूमा। त्यसै गरी उनीहरू ठान्दछन् यस्ता कम्पनी 2-4 वर्षसम्म मात्र ठिक छ, बिचरा डिएक्सन कम्पनी 25औं वार्षिक उत्सव मनाउँदैछ यो अर्को वर्ष 2018मा। 2-4 वर्ष होइन, कति वर्ष भयो? त्यो 25 वर्षको अवधिमा संसारको 200 भन्दा धेरैवटा देशमा फैलिन सकेको कम्पनीलाई विभिन्न किसिमको झिङ्गाको सोचले केही पनि हुनेवाला छैन। प्लिज तपाईँ हामी बाघको बच्चा हौँ, बाघको डम्बर हौँ, भोलिको दिनमा बाघै बनेर निक्लिनुपर्छ, बिरालो होइन नि फेरि। त्यसै गरी उनीहरू धेरैभन्दा धेरै विज्ञापनलाई विश्वास गर्छ। सर्लक्क परेको कान्छीको कपाल कति लहरे हल्लिएको हो भने त्यो स्याम्पू चाहिँ खतरा छ भन्छ। मेकअपले टिलिक्क टल्केको छ अब अनुहारहरू भनेदेखि हो त्यही मेकअप चिज चाहिँ चाहियो मलाई भन्छ। विज्ञापनमा रमाउने संसार। तर डिएक्सन कम्पनीले हाम्रो अनुहार हेर्नुहोस्, सिर्फ मरुन्जे जुसमा पेलेर पिउन गर्नुहोस् न, तपाईँको अनुहार लाल होइन रातो अनि पिरो हुन्छ। कोसिस गर्नुहोस्, स्वास्थ्य बन्छ। त्यसै गरी उनीहरू स्वास्थ्यलाई हुने फाइदाभन्दा खानपानमा खान पाए हुन्छ भन्ने खालका हुन्छन्। खान पाए, बिहान बेलुकी अगाउन पाए, आजको दिन काट्न पाए आनन्द हुन्थ्यो भन्ने हुन्छ। जिन्दगी कटाउनेसँग सरोकार छैन, यो हामीले बुझ्ने। उनीहरू सामानको गुणस्तर होइन, खरिद गर्न पाए हुन्छ भन्ने खालको स्वभावका हुन्छन्। यो हामीले बुझ्नुपर्ने कुराहरू। यो स्वभाव मान्छेहरूमा सामानको गुणस्तरलाई हेर्ने गर्नुपर्छ हामीले। यदि हामी मान्छे हौ, भोलिका दिनसम्म निरोगी बन्न चाहन्छौँ भनेदेखि तपाईँ हामीले गुणस्तरहीन सामानहरू हामीले खायौँ भनेदेखि त्यो अर्थहीन रहन्छ। त्यसै गरी डिएक्सनमा के के विशेषताहरू छन् त, यो तपाईँ हामीले अत्यन्तै ध्यान दिएर बुझ्नुपर्ने कुराहरू। यदि हामी डिएक्सन कम्पनीको सिस्टमबाट सफल बन्न चाहन्छौँ भनेदेखि तपाईँ हामीले यो चिजलाई बुझ्न जरुरी छ। यसमा कुनै पनि पढाइ लेखाइको डिग्रीको सर्टिफिकेट चाहिँदैन। तपाईँलाई खाना खान मन लाग्नु पर्यो, तपाईँलाई ब्रस गर्न मन लाग्नु पर्यो, तपाईँलाई नुहाउन मन लाग्नु पर्यो र तपाईँको सिङ्गो जिन्दगीभरि स्वास्थ्य अनि खुसी र निरोगीको साथ जिउने एउटा चाहना हुनु पर्यो। बस त्यति भएदेखि डिएक्सन अरबीमा के हुन्छ, यसलाई नियमित हुन्छ। त्यस्तै उमेरको कुनै हदबन्दी छैन, यसमा सीमा छैन, कोही कसले खाने नखाने भन्ने छैन। अहिले जन्मेको बच्चादेखि वृद्धसम्मको व्यक्तिहरूले खान सक्छ र रोगीले पनि निरोगीले पनि खान सक्ने चिजहरू छ। यसलाई कसैको करकाप कसैको दबाबमा परेर काम गर्नुपर्ने जरुरत छैन। यहाँनिर सिङ्गो तपाईँको आफ्नो भविष्यको लागि, सिङ्गो तपाईँको आफ्नो स्वास्थ्यको लागि तपाईँ हामीले यसलाई प्रयोग गर्ने हो, यसलाई खाने हो, अरूको करको लागि होइन। यदि तपाईँलाई स्वास्थ्यकै माया छैन भनेदेखि त भन्नु केही पनि छैन। त्यसै गरी कम्पनीको काम र समयसँग कुनै प्रभाव छैन डिएक्सन गर्नका लागि। हामीलाई डिएक्सन गर्नका लागि तपाईँ हाम्रो आफ्नो चाहना भए हुन्छ, कम्पनीको चाहना भए हुन्छ, कम्पनीको ड्युटी समयबाट बचेको समयलाई डिएक्सनमा पार्ट टाइमको रूपमा तपाईँले अघि बढाउनुहोस्। तपाईँको जिन्दगी डिएक्सन कम्पनीको सिस्टमले सुनिश्चित बनाएर छोड्छ।
रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु उत्तम हो भन्ने ठान्दछ उसको दिमागमा। त्यो चेतना होइन भने भन्ने सोच आउँछ नि दिमागमा, पुरै शेरको दिमाग आउँछ, अहम त। त्यो मान्छेकोले डिएक्सन गर्दैन र उसको लागि डिएक्सन होइन पनि। कृपया बुझ्दै जानुहोस्, जो कम पढे लेखेको छ र अवसरको खोजीमा भौतारिरहेको छ, जसको प्रमाणपत्र बजार्ने ठाउँ छैन, कुनै पनि सर्टिफिकेटै छैन, कहाँ गएर बजारोस् बिचरा। तपाईँ हामी जस्तो, म मेरो सर्टिफिकेट प्रमाणपत्रै छैन, कहाँ गएर बजारौँ? कम्पनीमा बजारौँ भनेदेखि घन मात्रै हान्न लगाउँछ, अरू ठाउँ बजारौँ भनेदेखि ठाउँै छैन र प्रमाणपत्र पनि छैन भनेदेखि त्यस्ता व्यक्तिहरूको लागि हो डिएक्सन। यहाँ तपाईँले प्रत्यक्ष रूपमा देखि नै हाल्नुभयो। त्यस्तै जसले आफ्नो बुद्धिमानतालाई भन्दा पनि आफ्नो प्रमाणपत्रलाई बढी मान्यता दिन्छ, त्यस्ता मान्छेको लागि डिएक्सन होइन, होइन। जसको घमण्ड छ, मसँग सर्टिफिकेट छ,
पिएचडी गरेको छु, डिग्रीको सर्टिफिकेट छ भने यहाँ आएर बेल्चा हान्यो, के अर्थ र डिग्रीको त सर्टिफिकेटको अर्थ छ? हो, त्यस्तो मान्छेले डिएक्सन गर्दैन र उसलाई त्यो डिएक्सन नामको चिज होइन पनि। यो हामीले बुझ्नुपर्ने कुराहरू। त्यसै गरी जसलाई जागिर जा प्लस गिरबाट मुक्त भई आत्मनिर्भर भएर आफ्नै काम गर्ने चाहना हुन्छ, उसको लागि हो डिएक्सन। कति वर्षसम्म कम्पनीमा गुलाम गर्ने अर्काको नानामाथि तथानाम गाली खाएर अपशब्द त्यसमाथि हेपाइहरू सहेर त्यो गुलाम गरिराख्ने चाहनाबाट उस्केर हामी जस्तो एउटा स्वतन्त्र बन्ने चाहना र स्वतन्त्र बन्ने हिँड्ने चाहना भएको व्यक्तिको लागि हो डिएक्सन। त्यसै गरी जो व्यक्तिलाई आफ्नो कार्य गर्नका लागि डर, त्रास, शङ्का र उपशङ्का लाग्छ, उसको लागि होइन डिएक्सन। डिएक्सनमा आयो, झोलाभरि सामान बोकेर गयो, ल म त फसेँ नि त, खत्तम भएपछि यो फस्ने ठाउँ रहेछ, सबै मान्छे डुबेर डायमन्ड भएको रहेछ त्यहाँनिर भन्ने होइन, त्यो त फसाउने ठाउँ रहेछ, फसेँ म भन्ने खालको सोच व्यक्ति भएको व्यक्तिहरूको लागि डिएक्सन होइन। जसले आफू र आफ्नो परिवार, गाउँ समाजलाई समाजको भलाइ होस् भन्ने चाहना राख्छ, एउटा समाजसेवीको
राख्छ, त्यो व्यक्ति।
हामी एउटा कम्पनीको नोकरी गर्ने मान्छे, हिजोको दिनमा यही गुलामी गर्ने मान्छेहरू संसारको कुना कुना फ्रीमा आफ्नो परिवारसँग घुमिसके, अब पालो तपाईँ हाम्रो हो भन्ने चाहना राख्ने मान्छेहरूको लागि डिएक्सन सदैव अरबीमा यसलाई के भन्छ? नियम ल्याउँछ। त्यस्तै गरी जो मान्छे खुसी के हो भन्ने कुरा उसलाई थाहै छैन, त्यो विषयमा उसलाई बुझ्ने एउटा चाहना पनि हुँदैन, मेरो जिन्दगी यति नै हो, यति नै सीमित छ भनेर जसको एउटा निच, एउटा निम्न, एउटा सानो झिँगाको जस्तो दिमाग हुन्छ र सोच हुन्छ, त्यो मान्छेको लागि डिएक्सन के होइन। गुड मर्निङ डिएक्सन नथाक्नुहोस् है, नथाक्नुहोस्। अघि त्यत्रो गोल्ड पोइन्ट दिएर पनि थाक्नु भएन, खतम भइगयो नि त फेरि। त्यस्तै गरी म तपाईँहरूलाई धेरै समय लिन्न, अब योभन्दा धेरै लामो म यहाँहरूलाई समय लिन्न पनि, र यो चिजहरूलाई तपाईँ हामीले पक्कै पनि बुझ्नुभयो होला र अझै पनि राम्रोसँगले बुझ्नुहोस्, राम्रोसँगले मनन गर्नुहोस्। त्यसपछि डिएक्सन कम्पनीको सिस्टमबाट कसरी अघि बढ्छु र बढेर देखाउँछु भन्ने एउटा चाहना लिनुहोस्। त्यो चाहनालाई पुरा गर्ने सोच र हौसला आत्माभित्र आत्माबाट हुनुपर्छ, बाहिरबाट होइन। त्योभन्दा पहिले एउटा म सानो तपाईँहरूलाई भिडियो देखाउँछु। सो तयार हुनुहुन्छ? त्यो भिडियोबाट केही न केही कुराहरू सिक्नेतिर लाग्नुहोस् र बुझ्नेतिर लाग्नुहोस् है त।
फर्किँदाखेरि।
धन्यवाद। ताली बजाउन बिर्सिनु भयो कि क्या हो? तपाईँहरूलाई मैले यो भिडियो देखाउनुको एउटै मात्रै रहस्य छ, जो कि उहाँ हुनुहुन्छ 60 वर्षको उमेरमा स्कुल जोइन गरेर 70 वर्षको उमेरमा एसएलसी पास गर्ने वृद्ध स्टुडेन्ट, एउटा विद्यार्थी हो। त्यो वृद्धले 60 वर्षको उमेरमा स्कुल जोइन गर्नुको एउटा के छ त, त्यसमा चाहना छ, उसलाई पढ्ने रहर थियो, केही कुराहरू अक्षरहरू चिन्ने र कोही कसैले झुक्काउँछ कि फसाउँछ कि भन्ने एउटा त्यो अन्धकारबाट उज्यालोतिर फर्काउने एउटा चाहना थियो उसको, उहाँको दिमागमा। त्यो चिजलाई पर्दाफास गर्दै चिरेर अहिले यो उमेरमा पनि एसएलसी पास गर्नलाई सक्षम सफल हाम्रा अभिभावक, प्लिज एकपटक दिल खोलेर ताली बजाइदिनुहोस्। त्यस्तै तपाईँ हामीमा पनि यो अहिले खलखली पसिना बगाइराख्नु भएको छ, टिस्यु पेपरले होइन हातैले पुछिराख्नु भएको छ यो अरबको भूमिमा। र पनि तपाईँलाई डिएक्सन कम्पाउन्डको सिस्टमबाट डायमन्ड बनेर पेन्सन पकाएर नेपाल फर्कने एउटा चाहना भएन भनेदेखि धिक्कार छ यो जिन्दगी तपाईँ हामीलाई। प्लिज एकपटक तपाईँहरूले चाहना लिनुहोस् र सोच बनाउनुहोस्, एकपटक केही न केही यो क्षेत्रबाट गरेरै देखाउँछु र यो क्षेत्रबाट मेरो आफ्नो मात्र होइन भावी 3 पुस्तासम्मको भविष्य सुनिश्चित बनाउँछु भन्ने एउटा चाहना दिलबाट लिएर आउनुभयो भनेदेखि तपाईँलाई कोही कसैले रोक्नेवाला छैन, कोही कसैले छेक्नेवाला छैन।
त्यसैले अन्तिममा फेरि पनि गुड मर्निङ डिएक्सन, डिएक्सन, तपाईँ हामी अरबीमा डिएक्सन। धेरै धेरै धन्यवाद। यदि राम्रो लाग्यो भनेदेखि बसेर जोरदार ताली बजाउनुहोस्, लागेन भनेदेखि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद यहाँहरूलाई, धन्यवाद।
Thank you very much. Thank you very much, our great leader, Shri Pusta Chamling sir. Please, उहाँलाई पुनः एक जोरदार तालीले स्टेजबाट बधाई अनि विदाई ज्ञापन गर्न चाहे र उहाँले अत्यन्तै राम्रो अनि महत्त्वपूर्ण सन्देशहरू हामीमाझ छरेर गइसक्नु भएको छ। तपाईँले कतिसम्म टिप्नुभयो, कतिसम्म क्याच गर्नुभयो र कति तपाईँले दिमागमा राख्नुभयो, त्यो तपाईँ आफ्नो दिमागमा भर पर्छ। र विशेषतः तपाईँ हामीले कन्फिडेन्स, आत्मविश्वासको साथ कुनै पनि कुरालाई ग्रहण गर्ने क्यापासिटीको विकास गर्ने हो भने पक्कै पनि हामी त्यो स्टेजसम्म पुग्न सक्छौँ। हामी स्टेजहरूसँग पुगेर तपाईँ आफ्नो जुन प्रतिभाहरूलाई प्रस्फुटन गर्न सक्नुहुन्छ, त्यो सक्ने शक्ति, त्यो गराउने एउटा कार्य भनेको डिएक्सनको सिस्टममा आएर हामीले वृद्धि र विकास गर्ने सुवर्ण अवसर पाएका छौँ भन्दै म।
हाम्रो भिडियो मन परे लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।